सहकारी काण्डले ल्यायो उग्र रूप। आज पनि गृहमन्त्रीलाई बोल्न दिइएन, संसदमा गरियो अवरोध। आज चाहिँ एउटा गगन थापाले आँटका साथ एउटा ठुलो खुलासा गर्नुभएको छ। तपाईले त सुनिसक्नुभयो होला कि सुन्नुभएको छैन? सुन्नुभएको छैन भने एकैछिन धैर्य गरेर सुन्नुहोस्। गगन थापाले भन्नुभएको छ, रवि लामिछानेले निवेदन दिएर पैसा माग गरेर पैसा ल्याएको प्रमाण छ मसँग भन्नुभएको छ। अब चाहिँ पोइन्ट बाई पोइन्ट बोल्दै हुनुहुन्छ गगन थापा। अब चाहिँ पोइन्ट पकड्नु भएको छ गगन थापाले। र तपाईसँग प्रमाण छ कि छैन? यदि छैन भने भोलिको दिन जनताको अगाडि मुख देखाउन लायकको पनि हुनुहुन्न तपाईँ। गगन थापा मलाई मन पर्ने नेता हो, सबैलाई मन पर्ने नेता हो गगन थापा। गगन थापाले आज बोलेको यो वाचन हामीले कहिल्यै भुल्ने छैनौँ। अब भोलिबाट सिधै आउँछ कि गगन थापाजी तपाईलाई प्रणाम गर्छु, तपाईले छिटोभन्दा छिटो त्यो पेपर आउट गर्नुहोस्, त्यो पब्लिक गर्नुहोस्, दुनियाँको अगाडि देखाउनुहोस्। किनभने त्यो प्रमाण लुकाएर तपाईँ बस्न पाउनुहुन्न, तपाईँ पनि फेरि भ्रष्टाचारीमा गनिनु होला नि भन्न चाहन्छु म। अनि फेरि उता रवि लामिछानेले भन्नुहुन्छ, यदि मैले पैसा मागेको, पैसा मागेर हस्ताक्षर गरेर सबै सिग्नेचर गरेको मेरो चाहिँ पेपर यदि गगन थापाले सार्वजनिक गर्नुभयो भने म राजनीति छोडिदिन्छु। आउनुहोस् गगन थापाजी, तपाईँ र म जनता साँची राखेर बाजी लगाउँ। यदि तपाईँले प्रमाणित गर्नुभयो, प्रमाण देखाउनु भयो भने म भविष्यभरि जिन्दगीभरिको लागि राजनीति छोडिदिन्छु। यदि तपाईँले प्रमाण देखाउन सक्नु भएन र त्यत्तिकै बोल्नु भएको रहेछ भने जिन्दगीभरिको लागि तपाईँ राजनीति छोडिदिनुहोस् भनेर यसरी ठाडो चुनौती दिनुभएको छ गेट बाहिर निक्लिएर। यो जात्रा अति भइसक्यो, कहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो जात्रा हेर्न मन छ भने अब संसद भवनमा जानुपर्ने अवस्था देखिसक्यो। अब चाहिँ छोड्न हुन्न, अब चाहिँ छोड्न हुन्न। यदि तपाईसँग प्रमाण छ भने छिटोभन्दा छिटो प्रमाण पेश गरेर हतकडी लगाएर जेलमा लग्नुपर्छ। संसदमा गृहमन्त्री बनाएर बसाउने होइन, किनभने जनताले त्यत्तिकै बनाएका होइनन्, त्यत्तिकै राखेका होइनन्। अब तपाईहरूले प्रमाण लुकाएर बस्न पाइँदै पाइँदैन। अवरोध गरेको छ, प्रमाण लुकाएर बसेको छ, त्यस्तो थोरै हुन्छ। प्रमाण बाहिर देखाउनुहोस्, हतकडी लगाएर जेलमा ठेल्नुहोस्। हो, त्यो चाहिएको हो जनताले। अनि एउटाले म चाहिँ दोषी छैन भन्ने, अर्कोले चाहिँ दोषी छ प्रमाण छ भन्ने, प्रमाण छ भने किन नदेखाएर राख्नुभएको छ? प्रमाण भोलि बिहानै तपाईँले चाहिँ आउट गर्नुहोस्, प्रमाण बाहिर निकाल्नुहोस्। प्रमाण निकालेपछि त जसले पनि हतकडी लगाउन मिल्यो नि। दोषी अहिलेसम्म दोषी ठहर भएन, अनुसन्धान गर्दा पनि दोषी ठहर भएन मात्रै हो। र बोल्न नदिनुको कारण के? एकचोटि बोल्न पनि दिनु पर्यो। प्रमाण छ भने प्रमाण पेश गरेर हतकडी लगाएर जेलमा हालिहाल्नु पर्यो। यदि होइन भने बोल्न दिनु पर्यो। के छ त बोल्ने इच्छा के छ, के भन्न चाहनुहुन्छ त्यो विषयमा पनि जानु पर्यो। होइन भने अवरोध गरेर चाहिँ यो के को खेल हो? यो त बच्चा बच्चीहरूले घर पुतली खेले जस्तो भइहाल्यो नि। यस्तो थोरै हुन्छ। संसद भवनमा हल्ला गर्न गएको कि काम गर्न गएको, चिच्याकल्लो गर्न गएको कि काम गर्न गएको? यदि साँच्चीकै दोषी ठहर भएको छ भने के हेरेर बसेको छ राज्यले? तपाईँहरूको पालामा पनि तपाईँहरूको पनि सरकार थियो, काङ्ग्रेसको पनि सरकार थियो। काङ्ग्रेसको सरकार भए बेला चाहिँ किन केही गर्न सकेन रवि लामिछानेलाई? पहिल्यैदेखि नै चलिरहेको थियो, तर अहिले चाहिँ बोल्न नदिने, संसद भवन अवरोध गर्ने, त्यस्तो यो कस्तो नियम हो यो? अब चाहिँ गगन थापा भर्सेस रवि लामिछानेको हामीले चर्तीकला हेर्न बाँकी छ। अब हेरौँ त के हुन्छ। दुधको दुध पानीको पानी, जनता तपाईँहरूको साँची राखेर जनताहरू तपाईँको अगाडि बसेर तपाईँहरूलाई देखाउने छन्। अब हेर्नुहोस् हो, अब चाहिँ दुई मध्ये एकको राजनीति सकिएकै हुनुपर्छ, कि त रवि लामिछानेको कि त गगन थापाको। मलाई मनपर्ने पनि दुईवटै हो, तर अरूलाई मनपर्ने पनि दुईवटै हो। काङ्ग्रेसको नेताभरिमा सबैभन्दा मनपर्ने गगन थापालाई धेरैले मन पराउने गर्छन् र रासोपाको पनि सबैभन्दा धेरै रवि लामिछानेलाई मन पराउने गर्छन्। तर अब दुईवटैको कुरो गलत रहेछ भने कसलाई जनताले पत्याउने त? त्यही भएर दुई मध्ये एक अब चाहिँ छिनोफानो हुनैपर्छ। भिडियो मन पर्यो भने जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला अनि सेयर गरिदिनु होला। धन्यवाद।